दर्शकबिन, तपाईँहरूले अहिले देखिराख्नु भएको छ, यो चाहिँ चिया व्यवस्था देखाइहाल्यौँ। हरेक एक कप चियामा चाहिँ चार चारवटा बिस्कुट दिने नियम रहेछ। यहाँ अहिले बिस्कुट चियाका साथमा बिस्कुट वितरण गर्नलाई एकजना सेवादार हुनुहुँदो रहेछ। उहाँसँग पनि केही यो व्यवस्थाबारे सोधेर तपाईँलाई के जानकारी दिने चाहिँ उद्देश्य हाम्रो रहनेछ। हजुर नमस्ते, हजुरको नाम के होला?
नमस्कार। मेरो नाम सीताराम दास, घर मेरो झापा पऱ्यो।
कहाँदेखि हुनुहुन्छ हजुर? अहिले यो हुँदै गरेको कार्तिक 29, 30 र मङ्सिर 1 गते जुन दिव्य धर्मयज्ञ दिवस हुँदैछ, त्यसको तयारी, पूर्व तयारीको सेवामा चाहिँ तपाईँ आउनुभयो।
हजुर हजुर, हाम्रो झापा नामदान केन्द्रबाट अनि हामीलाई चाय सेवामा चाहिँ नि परमात्मा झापाबाट।
हामीले तपाईँ झापाबाट हुनुहुन्छ।
हजुर,
हामीले जान्न खोजेको चाहिँ यो जुन तपाईँ अहिले सेवाको लागि आउनुभएको छ, लगभग अहिले त भर्खर 26 गते भयो होइन, लगभग अब तपाईँको चाहिँ किनभने हप्ता 10 दिन त यहाँ बसिबसा हुन्छ।
6-7 दिन जस्तो हुन्छ।
हामीले जान्न चाहेको चाहिँ अब यत्रो दिन तपाईँ घर छोडेर, काम छोडेर, आफ्नो महत्त्वपूर्ण कामहरू कोही पढाइ छोडेर आइराखेका छन् होइन, एक्चुली लाभ चाहिँ के हुन्छ भन्न खोजेको?
लाभमा परमात्मामा आश्रित व्यक्तिहरू त्यो समर्पित भएर आइसकेपछि हामी लाभ खोज्दैनौँ, जो दिनुहुन्छ परमात्मालाई दिनुहुन्छ लाभ हामीलाई, त्यस हिसाबले हामी आएको हुन्छौँ,
पछि गुरु सेवा गर्ने भावले आउनुभयो।
सेवा गर्ने भावले हामी आएको हुन्छौँ।
अनि यहाँ जुन चियाको व्यवस्था भइराखेको छ होइन, तपाईँले बिस्कुट वितरण गर्दै हुनुहुन्छ, लगभग यहाँ त 3 दिनको समागममा लाखौँको सङ्ख्यामा श्रद्धालु भक्तात्माहरू आउनुहुन्छ होइन। अनि यो जुन वितरण गर्ने सेवामा तपाईँहरू कतिजना खट्नु भएको छ?
होइन, हाम्रो ग्रुप वाइज हुन्छ कि यहाँ, अनि अब सेवाको 3-3 घन्टा 4-4 घन्टाको सेवादारहरू हामी थोरै मात्रै छैनौँ, 20-25 जना चाहिँ आएका छौँ। हामी त्यो टाइमिङ सेड्युल बनाएर हामी वितरण गर्छौँ।
हामीले इन्टरभ्यू लिने सिलसिलामा यहाँ थुप्रै श्रद्धालुहरूलाई इन्टरभ्यू लियौँ, सबैको आफ्नो कुनै चाहिँ अलिक चमत्कारिक लाभ भएको होइन, धेरै त्यस्तै चमत्कारिक घटनाहरू भएको, फाइदा भएको भन्ने कुरा जानकारी पायौँ। तपाईँलाई पनि त्यस्तो कुनै लाभ भएको छ?
यस्तो मलाई एउटै मात्रै भएको छ, त्यस्तो धेरैवटा चमत्कार मलाई भएको छैन। यो म चाहिँ नसामा लिन हुन्थेँ, त्यो नसा चाहिँ सबै एकै तालमा मेरो निर्मूल भएर गयो,
ए, सन्त रामपालजी महाराजसँग दीक्षा लिएपछि तपाईँको नै नसालु पदार्थ गर्ने सेवा गयो।
सबै खालको नसाहरू होइन त। जस्तो भनौँ माछा मासु खाने, अन्डा खाने, त्यो पनि एउटा नसा हो। अब जाँड रक्सी सिगरेट बिडी खैनी हुक्का चिलिम गुड्का त्यो पनि हो। त्यो चाहिँ एकै दिन उडेर गयो,
सन्त रामपालजी महाराजसँग दीक्षा लिएपछि सबै नसामुक्त जीवन जिउँदै हुनुहुन्छ।
त्यसै दिन
पहिला खानुहुन्थ्यो।
म खान्थेँ म।
अनि तपाईँको सो अनुभवमा भन्नुपर्दाखेरि यो सम्भव कसरी हुन्छ, जबकि ठुल्ठुला देशहरूले लाखौँ रुपियाँ खर्च गरेर पनि नसामुक्त समाज निर्माण गर्न सकिरहेका छैनन्। सन्त रामपालजी महाराजका करोडौँ अनुयायीहरू छन्, कोही पनि नसालाई हात पनि लगाउँदैनन् होइन।
सन्तको वाणीमा शक्ति हुन्छ हजुर, त्यो शक्तिले नै सबैलाई चाहिँ नसामुक्त
विश्वमा थुप्रै धर्मगुरुहरू छन् नि त, सन्त त ठुला ठुला छन्, ठुल्ठुला आश्रममा बस्छन्।
भएन, सक्नु भएको छैन, देखिरहेको छौँ हामी। धर्मगुरुको उनीहरूका प्रवचनहरू पनि सुनेका छौँ, कतिपय हाम्रा साथीभाइहरू उहाँ गएर फिरेर पनि आएका छन्, तर उहाँहरूसँग त्यो उहाँ सन्तहरूको मुखमा वाणीमा शक्ति छैन। जस तत्त्वको जति सन्तसँग जति शक्ति छ त्यति हुँदो रहेनछ भन्ने कुरो हामीले पनि उहाँहरूकै वाणीहरू पुस्तकहरू पढेर चाहिँ जान्यौँ यो कुरा।
त्यसपछि सन्त रामपालजी महाराजसँग दीक्षा लिइसकेपछि नसामुक्त जीवन चाहिँ जिउन सकिने रहेछ।
I am very pleased and happy
भनेपछि उहाँको सबल शक्तिले गर्दाखेरि यो पाइराखेको।
यो भइरहेछ हजुर।
र लाखौँको सङ्ख्यामा चाहिँ दर्शकहरू हुनुहुन्छन् जुन यस अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आफ्नै अनुभवको हिसाबले?
मेरो अनुभवको हिसाबले सन्त रामपालजी महाराजको शरणमा आउनुहोस्, तपाईँहरू सबै कुराबाट लाभान्वित हुनुहुन्छ, यो ग्यारेन्टी छ मेरो तर्फबाट।
अहिले यस्तै
भक्ति चाहिँ सही किसिमले गर्नु पर्यो, उहाँले बताए अनुसारको भक्ति लिएर जानु पर्यो।
अहिले लागु अवसरमा फँसेका दुर्व्यसनी युवाहरूको लागि सुधार गृह पनि छन्, त्यहाँ बसेर पनि सुधार नभएका युवा खानाहरूले पनि सन्त रामपालजी महाराजसँग दीक्षा लिएर उहाँले दिएको मर्यादामा बसेर भक्ति गऱ्यो भने यो सम्भव छ?
मर्यादामा बसेर भक्ति गर्नु हो भने उहाँ तुरुन्तै सम्भव छ।
मर्यादा भन्नाले।
मर्यादा भन्नाले चाहिँ नि जो उहाँले बताएका भक्ति मार्गहरू छन् एकोर्डिङ टु the syllabus, त्यो गर्नुभयो भने चाहिँ उहाँलाई क्रमशः सुधार भएर आफै आउँछ, उहाँले छोड्नुहुन्छ, नसामुक्त हुनुहुन्छ। किनभने करोडौँको सङ्ख्यामा भएका छन्, उहाँ अहिले आउनेहरू किन हुनुहुन्न? त्यही शक्ति त उहाँमाथि प्रवेश हुन्छ।
अनि सन्त रामपालजी महाराजले सिकाउने भक्तिविधि चाहिँ के हो त तपाईँको आफ्नो अनुभव?
भक्तिविधि त हामीलाई वेद शास्त्र र गीता पुराण,
तपाईँले वेदशास्त्र गीता पुराण भन्नुभयो, तर सन्त रामपालजी महाराजले त हिन्दू विरुद्ध ज्ञान सिकाउँछ भन्ने एउटा हल्ला पनि छ नि।
हिन्दू विरोधी छैन। उहाँहरू के भन्नुहुन्छ भने ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ, दुर्गाको के अरे गणेशको छुटाउनुहुन्छ, तर त्यसो भने उहाँले त उहाँहरूको मन्त्र जाप गर्न सिकाइदिनुहुन्छ।
सन्त रामपालजी महाराजले
जाप उहाँहरूको गर्छौँ, ब्रह्मा विष्णु महेशको, दुर्गाको, गणेशको, उहाँलाई कसरी हिन्दू विरोधी भयो र? जुन मन्त्र जाप गरेपछि हामीलाई फाइदा हुन्छ।
अनि तपाईँले हिन्दू विरोधी होइन भन्नुभयो होइन, तर केही हिन्दूवादीहरूले चाहिँ सन्त रामपालजी महाराजका अनुयायीहरूले चाहिँ दसैँ मनाउँदैनन्, श्राद्ध गर्दैनन्, आफ्ना बुढाबुढी पितृहरूको चाहिँ होइन पिण्डदान गर्दैनन् भन्ने पनि त उनीहरूले आरोप लगाइराखेका छन् नि त।
यो आरोप मात्रै भयो।
दसैँ मनाउनु, श्राद्ध गर्नु के हिन्दू परम्परा विरोधी हो त?
यो परम्परा विरोधी यो शास्त्रमा लेखिएको रहेनछ।
अनि अहिले त लाखौँका सङ्ख्यामा हिन्दू सम्प्रदायवादीहरूले त होइन अब देवी देवताको पूजा गर्ने
उहाँहरूको त्यो सङ्ख्या घट्दो भइरहेछ, बढेको छैन, घटिरहेछ,
पछि शास्त्रको अध्ययन नगर्नाले उहाँहरूले गलत साधना गरेको।
पछाडि पर्नु भएको छ। उहाँ बिस्तारै शास्त्र अध्ययन गर्दै गर्दै सन्त रामपालजी महाराजको शरणमा आउनुहुन्छ अवश्य पनि।
सन्त रामपालजी महाराज जुन भक्तिविधि सिकाउनुहुन्छ नि, कुन ग्रन्थको आधारमा, जस्तै अब क्रिस्चियनले बाइबल होइन, मुस्लिमले कुरान, सन्त रामपालजी महाराजले चाहिँ कुन ग्रन्थलाई आधार मान्नुहुन्छ?
उहाँले चार वेद, तपाईँको गीता र पुराण यतिबाट चाहिँ बताउनुहुन्छ।
हाम्रो वैदिक सनातनदेखि चलिआएको धर्मग्रन्थलाई नै आधार मानेर उहाँले ज्ञान सिकाउनुहुन्छ। भनेपछि कथित भ्रमित पार्नेहरू जुन हिन्दूवादीहरू छन् उहाँहरू गलत हुनुहुन्छ।
उहाँहरू मेरो विचारमा पनि गुरुको विचारमा पनि गलतै हुनुहुन्छ।
यो कुरा बताइदिनुहोस् कि तपाईँ चाहिँ सन्त रामपालजी महाराजसँग दीक्षा लिनु हुनुभन्दा अगाडि कुनै साधना पद्धतिमा हुनुहुन्थ्यो?
म नास्तिक थिएँ, म विश्वास गर्दैन थिएँ केहीमा पनि।
नास्तिक हुनुहुन्थ्यो?
तर एउटा कुरो चाहिँ म के सोच्थेँ भने there is one super natural power भन्ने चाहिँ मलाई थियो। त्यो अदृश्य, तर त्यो शक्तिको एउटा कल्पना मात्रै गर्थेँ सुपर नेचुरल पावर भनेर। तर कल्पना म गर्दैन थिएँ यस्तो हुनुहुन्छ उहाँ हुनुहुन्छ। उहाँ जब तत्त्वदर्शी सन्त प्रकट हुनुभयो हाम्रो ब्रह्माण्डमा, पृथ्वीमा, त्यस पछाडि मात्रै क्रमशः अध्ययन गर्दै जाँदाखेरि म पनि अब एकैपल्ट मैले पनि जानेको होइन, उहाँहरूका सत्सङ्गहरू सुने, टिभीमा हेरेँ, किताबहरू पढेँ, अनि बिस्तारै क्रमशः एउटा ज्ञान भरिँदै गयो म माथि। त्यस पछाडि म गएर
तपाईँ हामीले इन्टरभ्यूको क्रममा हाम्रो टिमबाट जतिलाई पनि इन्टरभ्यू लियौँ, तपाईँ पहिलो देखिनुभयो कि तपाईँ नास्तिक हुनुहुँदो रहेछ। अरू त प्रायः प्रायः आस्तिक नै हुनुहुन्थ्यो, भ्रमित थिएँ होइन। तपाईँ जस्तो नास्तिकलाई पनि सन्त रामपालजी महाराजले आस्तिक रूपमा सतभक्ति सिकाउनु भयो भनेपछि एउटा सन्त रामपालजी महाराजमा कति पावर छ भन्ने कुरा यसबाट पनि प्रुफ हुन्छ।
प्रमाण भयो, प्रमाण भयो।
जानकारीको लागि धेरै धेरै धन्यवाद।
सत सहाय, सत सहाय।